भिडियोका साथ म उपस्थित भइसकेको छु।
घरको पछाडि के गरे हुन्छ कि
र हामी चाहिँ आज चाहिँ जाँदैछौँ च्याउ टिप्नको, च्याउ खोज्नको लागि। म चाहिँ टक्कसित रेडी भइसकेको छु, क्याप स्याप लाएर। मम्मी चाहिँ उता हुनुहुन्छ। Bye mummy. बाबा र म चाहिँ जाँदैछौँ। हामीहरू यति ल्यायो भने हुन्छ।
त्यसले सानो प्लास्टिक है।
हामीले चाहिँ अब भेटेपछि ल्याउने कि र नभेटेपछि अब आँ परेर अन्त। साथीहरू, हामी चाहिँ जान्छौँ टक्कसित लागेर। म कस्तो देखाएको छु भनिदिनु होला होइन। मम्मीले राम्री। बाई। हामी चाहिँ जाँदैछौँ टक्कसित च्याउ खोज्नका लागि। Bye bye. र साथीहरू, हामी चाहिँ बेली ब्रिजको बाटो जाँदैछौँ। हामी चाहिँ यहाँ छौँ होइन, हामी चाहिँ जाँदैछौँ। यो बाबा यता हुनुहुन्छ भने म यता छु र हामी चाहिँ बेली ब्रिजको बाटो हुँदै बेलबासको मुनि मुनि जानुपर्ने हुन्छ। बेलबास ठ्याक्कै पुग्दैन मलाई, त्यसको अलि तल तलतिर हुन्छ मलाई होइन। हामी चाहिँ होइन सोत्रे यताबाट यो बेली ब्रिजको ठाउँबाट तापा पनि गइन्छ, सोत्रे पनि गइन्छ र बेलबास पनि गइन्छ होइन। अब हामी चाहिँ सोत्रे यही बाटो गइन्छ, सोत्रे यता पो लाग्छ र बेलबास जाने बाटो यता पो लाग्छ। हामी चाहिँ ठ्याक्कै पुग्दैनौँ, त्यसको नजिक नजिक पुग्छौँ क्या, ठ्याक्कै पुग्दैनौँ। अहिले चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ, गइरहेछौँ हामी, गइरहेछौँ। आज शनिबार पनि थियो, मेरो बिदा थियो, बाबा पनि बिदा थियो होइन।
लाइट एन्ट्री लाइट एन्ट्री गरेँ,
थाहा छ मलाई। ल यही हो बाटो, बेलबास जाने बाटो यही हो होइन। अनि सोत्रे जाने बाटो यो हो।
लाइट एन्ट्री कस्तो
मैले त हालेको छैन। अनि त्यो बाटो त लास्टै खराब रहेछ। अब हामी के भएर कहाँ पुग्ने हो, हामी कसरी पुग्ने हो? हेर्नुहोस् यो बाटो लास्टै खराब रहेछ। अब यहाँदेखि फेरि हल्का पिच गरे जस्तो छ।
महेन्द्रको घर जान बाटो हो
कसको र मकै त बाक्लै छ होइन, कमसेकम यो चाहिँ यो बाक्लो मकै कमसेकम त्यो बाख्रालाई दिनु नि होइन। हेर्नुहोस् त्यो बाटो त लास्टै ओत्याङ पोत्याङ रहेछ। अब चाहिँ हामी चाहिँ जान्छौँ टक्क लागेर। यो चाहिँ तापा रहेको छ, यो चाहिँ तापा भन्ने ठाउँ हो। कस्तो हावा सिर्र हावा लाग्छ साथीहरू, साँच्ची भन्दा हावा लाग्यो म बाइकमा बसे भएर हो त। बादल पनि राम्रो आएको छ अहिले त। साथीहरू, हामी चाहिँ च्याउ खोज्न हिँडेको मान्छे अझसम्म च्याउ भेटाएको छैनौँ होइन। हामी चाहिँ लगातार हिँडे हिँडेछौँ, अझसम्म च्याउै भेटाएनौँ। बाबाले यताउति च्याउ हेर्दै हुनुहुन्छ, म पनि हेरिरहेको छु होइन। अनि अरू त के नै भनौँ र, हामी चाहिँ यसरी हिँडिरहेको छौँ होइन। यहाँ च्याउ खोजिरहेको, च्याउ त भेटिएन, के गर्ने। च्याउ खोज्न आएको मान्छे कमसेकम हे भगवान् भेटियोस् नि, कमसेकम अलिकति अलिकति भए नि उ गर्नु नि होइन।
एन्ट्री गरेको लाइट एन्ट्री गरेको छ के।
बोलेको छैन क्या। हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ च्याउ खोज्न आएको मान्छे हो। च्याउ पनि भेटायौँ होइन, च्याउ पनि भेटायौँ। हेर्न सक्नुहुन्छ। यो च्याउको नाम चाहिँ के हो कृपया कमेन्ट सेक्सनमा गएर भनिदिनु होला।
यता पनि छ, यता यता हेर्नुहोस् त,
हेर्नुहोस्, ओ my God, यतिका
ऊ तल पनि छ, उस यहाँ हेर्नुहोस् त।
हेर्नुहोस्, यहीमा हाल्छौँ हामीले।
ल्याऊ, thank you.
अघि नै अलिकति भेटाएको थियौँ होइन। म पहिलो पटक आएँ के च्याउ टिप्न।
अलि जोरले बोल्नुहोस् त,
ओ my God, भाँचियो साथीहरू, के गर्नु, घर घर भाँच्ने जो।
केही हुँदैन।
हजुर आउनुहोस् न मसँग, म आउनुहोस् भने सुन्नुहुन्न।
तर एकदमै ख्याल गर्नुपर्छ च्याउ खाँदा।
यस च्याउ खाँदा चाहिँ ख्याल गरेर खानु होला, नभए भने हजुरहरूको ज्यान गुमाउनु पर्ने हुन्छ।
हुन्छ।
यहाँ अर्को पनि छ, सानो सानो छ होइन। हेर्नुहोस् ऊ यो च्याउको नाम चाहिँ के हो कृपया कमेन्ट सेक्सनमा भनिदिनु होला।
ल त्यहाँ पनि जानुहोस्, बिस्तारै जानुहोस् है त।
यहाँ चाहिँ लोरकुटी खेल्ने जस्तो ठाउँ छ।
तपाईँ हेर्दै गर्नुहोस्, म यताउता हेर्छु ल।
हेर्नुहोस् यो, ओ my God, किरा लाग्छ तर के गर्नु।
हुन्छ
हेर्नुहोस्, ओ my God, मेरो कति सपना थियो च्याउ खोज्न जाने होइन। हेर्नुहोस् यत्रो च्याउ छ मसित होइन, मसित यतिका च्याउ छ, अझ पनि च्याउ खोज्नुपर्ने हुन्छ हामीले। ओहो, यहाँ चाहिँ खेल्ने के भन्छ भने गुरुले खेल्ने जस्तो छ क्या।
यो यो यस्तो यो फाल्नुपर्छ नि छोरी।
हेर्नुहोस्, ऊ बाबा यहाँ हुनुहुन्छ, बाबाले च्याउ खोज्दै हुनुहुन्छ।
यो
यी हामीले छाक पुगे पुग्छ हामीलाई होइन।
आजको तरकारी
आजको तरकारी चाहिँ च्याउ हुने रहेछ। साथीहरू फेरि पनि हामीले भेटाइसकेका छौँ च्याउ।
हाम्रोतिर यसलाई सल्लो भन्छ।
हाम्रोतिर यसलाई सल्ले भन्छ।
काँडा बिग्यो गाई
यो के भन्छ भने यो च्याउको नाम चाहिँ भनिदिनु होला है कमेन्ट सेक्सनमा है त। हेर्नु साथीहरू, रक्ती च्याउ, रक्ते च्याउ, रत्यो च्याउ हेर्न सक्नुहुन्छ होइन।
के के अरे रत्यो रत्यो
अब यसलाई निकाल्नु।
ठिक छ, गुड।
हेर्नुहोस्, मैले भर्खर एउटा भेटाएँ।
यसलाई भन्छन् रत्यो।
यसलाई भन्छ हामीले रतियौ, यो रतियौ च्याउ,
रातो रातो हुन्छ नि त।
त्यही भएर रत्यो च्याउ भन्ने रहेछन्। हामीले खोजिरहेछौँ, हेर्न सक्नुहुन्छ हाम्रो च्याउ, हामीले खोजेको च्याउ, बाबा र मैले खोजेको च्याउ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले टिपेको च्याउ कस्तो लाग्यो कुन्नी। बाबा चाहिँ तल बाइक ल्याउन जानुभएको छ भने मैले चाहिँ यहाँ च्याउ हेरिरहेको छु। अब यताउति च्याउ हेर्ने बाहेक अरू मेरो कामै छैन। बाबा चाहिँ बाइक ल्याउन जानुभएको छ। हेर्नुहोस् च्याउ दामी छ कि, फोटो हानिदिइरहेको छु मैले फेरि। अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ च्याउ खोज्नको लागि। अहिले चाहिँ 6 बजिसकेको छ। हामीले च्याउ खोज्दा खोज्दै अहिले चाहिँ म यहाँ बसेको छु र बाबा चाहिँ च्याउ खोज्न हिँड्नु भएको छ होइन। च्याउ खोज्न हिँड्नु भएको छ। के गर्नु, च्याउ चाहिँ भेटिन पुरा, कोही कुइया हुन्छ, कोही के हुन्छ, कोही फेरि नखाने च्याउ हुन्छ। म भेटाउनु त भेटाउँछु तर नखाने च्याउ म कस्तो भयो होला होइन। अब यहाँ बसेको नि, यहाँ बसेको। अब बाबा चाहिँ च्याउ खोज्नु जानुभएको छ, म पनि अब फेरि हिँड्छु है त। टक्क सिधै लागेर यसरी हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ हेर्नु न, स्याउलै स्याउला खाने। म कतिचोटि भयो थाहा, म लोटेको नि, म लोटेको कति भनौँ न 10-12 चोटि म लोटेँ होला कि। भाइ सम्झिन्न म कसरी लोटेको छु, म त्यस्तरी लोटेँ भनेपछि यहाँ कोही यहाँ यस्तो भएको छ होइन। के भनौँ र तपाईँहरूलाई म नि। हेर्नुहोस्, यो चाहिँ खोटो जम्मा गरेको अरे, खोटो जम्मा गरेको, खोटो नै छैन। म बाबा हुन जान्छु अब टक्कसित लागेर बाबालाई खोज्दै होइन। अरे पापुजी, ऊ झन्डै पनि। ओ बाबा उता हुनुहुन्छ, बाबा चाहिँ उता कराइरहनु भएको, त्यहीँ बस भनेर होइन। कति बसौँ कि म, कतिचोटि बस्नु कि। र साथीहरू अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। च्याउ स्याउ लगेर, च्याउ लगेपछि हामी चाहिँ टक्कसँग च्याउ लग्न लागि बाबा त्यहाँ हुनुहुन्छ र बाइक यहाँ छ हाम्रो, म यहाँ छु। अनि हाम्रो च्याउ यहाँ छ, सन्चै छ हो तिमीलाई अब। हजुर बाबाले टिकटक बनाउने अरे, म फेरि क्यामेराम्यान। हेर्नुहोस्, च्याउ बोकेर क्यामेराम्यान चाहिँ अडिसकेको छ। Blogger, YouTuber, cameraman I am. बाबा मम्मीको क्यामेराम्यान फनको भ्लगर र युट्युबर, अरू त के नै भनौँ र। बाबाले टिकटक बनाउने रे, उहाँ तयार हुनुहुन्छ। हामी चाहिँ बेलबास पुग्न कति 100 मिटर, 100 मिटरको दुरीमा छौँ क्या हामी। भने सम्झिन्न हामी कति टाइम होला। अब म टिकटक बनाइदिन्छु एकैछिन, अनि फेरि भेटौँला है त। रेडी हुनुहुन्छ उहाँ टिकटक बनाउनको लागि। हाम्रो सर हुकुम बहादुर घरती मगर, प्रधानाध्यापक।